के के कागज देखाउँछ? यो सबै सामान तपाईँकै हो? अब यो कहाँ लानु
यो अहिले म गोदावरी त्यहाँ आवासमा जहाँ
हो?
हजुर गर्छु र नागरिकता लिएर
बुवा, तपाईँले के को कार्ड देखाउँदै हुनुहुन्थ्यो अघि? के को कार्ड देखाउनु भएको थियो? यो चाहिँ के को कार्ड हो?
यो यहाँ वडा अध्यक्षले दिनुभएको हजुर।
ए
यो अहिलेको चुनावभन्दा अगाडिको वडा अध्यक्षले
ए तपाईँलाई सुकुम्बासी तथा अव्यवस्थितहरूको विवरण भनेर परिचय पत्र तपाईँले दिनुभएको रहेछ, सुकुम्बासीको परिचय।
अनि हजुर, अनि यो मेरो उही रामेछापबाटै रामेछापको वडा अध्यक्षले
ए ए
दिएर पठाएको सिफारिस। हजुर, यो चाहिँ मेरो पत्नीको यहाँको मिटर मेरै नाममा छ।
सम्पूर्ण केही पनि। ए तपाईँको त्यहाँ पनि केही छैन होइन, रामेछापमा होइन?
छैन हजुर,
ए रामेछाप घर भनिएको छ, तर त्यो रामेछाप आफ्नो गृह जिल्लामा केही पनि छैन।
हजुर छैन छैन।
ए
आफन्तहरू कोही हुनुहुन्न त्यता पनि?
दाजुभाइ खलाइ छन्, अब दाजुभाइ खलाइमा पनि उतै हुनुहुन्छ, म मात्रै। मेरो नाम खड्गबहादुर परियार हो। म
यति बेला घरका सरसामान लिएर सडकमा बसिराख्नु भएको छ, घर भत्कायो सरकारले होइन?
हजुर हजुर, सडकमा बसिरहेको भत्काए हजुर, अब भत्काउनै पर्छ। अब हामीले जबरजस्ती गर्ने कुरो पनि भएन, दुःख सुख गरेर बसेको थियौँ।
हजुर।
हामी पनि काहीँ केही नभएरै आएर बसेको हो, बाध्यताले बसेको हो। यो दुर्गन्धी खोलामा हामीले पनि कति कुरो सङ्घर्ष खपेर, कति दुःख कष्ट खपेर चाहिँ बसेका हो।
कति सालदेखि बस्नु भएको थियो बुवाहरू यो कैरी गाउँको सुकुम्बासी बस्ती आसपासमा? कति सालदेखि?
हामी 2058 सालदेखि बसेको हजुर।
58 सालदेखि, करिब करिब
हजुर, 58 होइन, 56 सालदेखि बसेको, 56 साल वैशाखबाट बसेको भयो भयो
56 सालदेखि, करिब करिब 25 वर्ष भइसक्यो है। अब 25 वर्षपछि सरकारले अब तपाईँलाई यहाँबाट हटायो, विस्थापन गर्यो।
हजुर।
कस्तो छ अहिले तपाईँहरूको महसुस? कतिको सुखी दुखी अथवा के छ अहिले तपाईँहरूको भावना?
अब हाम्रो एकमुठी माटो 77 जिल्लाभित्रै छैन है। हामी साह्रै छैन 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 र अब दुःख सुख गरेर बसेको थियौँ हजुर।
तपाईँको भ्यालीभन्दा बाहिर पनि जग्गा जमिन छैन काहीँ? हजुर।
अब सरकारले उठाउनु भयो, उठाए पनि हामी खुसी नै छौँ। तर हाम्रो घाँसपास कबासको व्यवस्था चाहिँ सरकारले हामीलाई गरिदिनुपर्छ। जसरी पनि हाम्रो कि तिमी दुखी गरिब जनतै होइन भनेर हामीलाई उखालेर फालिदिनु पर्यो। यो देशैभरिका गरिब जनताहरूलाई यो हुनीखानीले गर्दा हामीलाई यहाँसम्म पुर्याएको, हामीलाई बाटाको बास बनाएको हो।
हजुर।
हामी खुसी छौँ। सरकारले हामीलाई हेरी छाड्न पाइँदैन।
भनेपछि तपाईँहरूको पनि बस्तीभित्र जुन हुने खानेहरूको पनि प्रवेश भयो भन्छ नि, घर बनाउने जग्गा अतिक्रमण गरेर तपाईँहरूलाई नै भाडामा लगाउने समेत भयो भने तिनीहरूकै कारण तपाईँहरू आज विस्थापित हुनु पर्यो भन्ने तपाईँहरूको बुझाइ हो।
हजुर हजुर, मेरो बुझाइ त्यही हो।
जस्तो कि अब सरकारले तपाईँहरूको निम्ति निकै पहिला नै एउटा अपार्टमेन्ट पनि बनाएको रहेछ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको निम्ति भनेर। अहिले सरकारले उपत्यकाका विभिन्न ठाउँहरूमा घर बस्तीहरू भत्काइराखेको छ, उहाँहरूको भाषामा भन्दा अवैध संरचना भत्काइराखेको छ। अब तपाईँहरू उहाँहरूले लिएर गएको ठाउँमा जान तयार हुनुहुन्छ होइन?
अब सरकारले जहाँ दिनुहुन्छ हामी त्यहीँ गएर बाध्यताले बस्नु पर्यो नि हजुर। हाम्रो विकल्प के छ त? होइन दाजु, हाम्रो विकल्प केही छ त हजुर? त्यस कारणले जहाँ दिनुहुन्छ, तर हामीलाई बच्चाको पढाइ, बाटो घाटो, बत्ती हाम्रो पनि व्यवस्थित केही होस्, अव्यवस्थित नहोस्। हामीलाई पनि कुनै राम्रै ठाउँ, हामी पनि मान्छे नै हौँ, हामी पनि भोटलिस्टकै मान्छे हौँ, नेपालकै नागरिकता भएको मान्छे हौँ हजुर।
हजुर।
हामीलाई राम्रो व्यवस्था सरकारले जहाँ गरिदिनुहुन्छ हामी त्यहीँ जान तयार छौँ।
हुन्छ बुवा, यहाँहरूको आगामी जीवन अझ सफल रहोस्, सुखद रहोस्, शुभकामना छ।
हजुर हजुर, हस्, धन्यवाद।
अब तपाईँ यति बेला शान्तिनगरको बासिन्दा हुनुहुँदो रहेछ होइन?
हजुर हजुर,
तपाईँको टोलमै रहेको यो कैरी गाउँको सुकुम्बासी बस्ती यति बेला धमाधम सरकारले लडाइराखेको छ, यस्तो लाग्दैछ कुनै युद्धभूमिमा जस्तो धुवाँ धुलो उड्दैछ।
मेरो टोलमै हो।
तपाईँकै छेउमा भएको यो बस्ती हट्दै गर्दा कस्तो लागेको छ हजुरलाई अहिले?
एउटा कुरा कस्तो छ भन्नुहुन्छ भने, एउटा हामी त एउटै मिलेरै बस्या नै हो होइन।
त कहिलेकाहीँ उनीहरूले हाम्रो काम पनि गर्थे, हामी उनीहरूलाई काम लाउँथ्यौँ, सबै त्यो ठिकै थियो। तर एउटा कुरो के भनेदेखि हुन त 6-7 दिन म्याद दिएर प्रहरीहरू घुमाएर माइकिङ गराएर चाहिँ गरिदिया भए राम्रो हुन्थ्यो होइन।
तपाईँ आफै सुकुम्बासी चाहिँ होइन नि फेरि, होइन?
म होइन, तर के भने अब झापझुप भयो, कतिले चाहिँ के उठाउनु नि पाएनन् होला, के के गरे त्यो अब तपाईँहरूले
48 घन्टाको समय नै दिएन सरकारले भन्ने धेरै सुकुम्बासी बस्तीका नागरिकहरूमा त्यो आक्रोश पनि देखियो।
म पनि होइन, म पनि त्यही भन्छु, समय छोटो भयो, कहाँ जान्थे र होइन। हुन त यो तपाईँको पहिला जुन यतापट्टिको बस्ती जुन छ यिनीहरू चाहिँ सुरुमा 18-20 वर्ष जति चान्चुन भयो होला, अझ बढी पनि भयो कि दुई चारजना तरकारी व्यापार गर्नलाई भनेर यहाँका वडा अध्यक्षले ल्याएर राखे भनेर हामीले सुने। अनि त्यसपछि थपिँदै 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 यहाँ गयो। अनि यता यो क्याम्पस पछाडिपट्टि पनि आउँदाखेरि चाहिँ हामीले लगाएर हो है, बाँस गाड्दै बेलुका बेलुका बस्ती बसाले।
ए
अनि यता चाहिँ सकेन, यतातिर चाहिँ। अनि यो पारिपट्टिको चाहिँ तपाईँको माथिबाट त्यो एयरपोर्टको सेनाहरूलाई विस्तार गर्दाखेरि त्यहाँबाट यिनीहरू माथि थिए पारिपट्टिका, त्यहाँबाट यो छेउमा आएर बसे।
ए
यिनीहरू चाहिँ धेर भएको छैन, यी चाहिँ पहिलाकै हुन्। यिनीहरू चाहिँ 10-12 वर्ष जति त्यस्तै त्यस्तै भयो होला यो साइडका चाहिँ।
अगाडिपट्टि। अब यति बेला सरकारले समय पनि नदिकन भत्कायो। एक हिसाबले हेर्ने हो भने उपत्यकामा सुकुम्बासी बस्तीका व्यक्तिहरूको चिल्लीबिल्लीको अवस्था बन्यो। यो समग्रमा धेरैजनाले चाहिँ भावुक भए, धेरैजनाले गजबै भयो, सरकारले गजबै गर्यो भन्छन्। अब तपाईँको विश्लेषण चाहिँ के त? सरकारले सही गर्यो कि गलत गर्यो कि के हो यो?
होइन, एउटा कुरा मेरो कुरा के भने अलि हतारमा भयो, अलि बिस्तारै गरेर मौका दिए भए यी पक्कै पनि जान्थे होइन।
अलि समय पुगेन कि व्यवस्थापनमा ध्यान दिएन कि?
तर अब यिनका कहाँ छ बस्ने ठाउँ के छ त्यो त हामी चाहिँ मैले तथ्याङ्क छैन, थाहा छैन है।
छैन।
कोही कोहीका होलान्, कोही कोही त अब तपाईँको हामी भूकम्पको घर बनाएर आएका भनेर पनि एउटा दुईवटा साथीहरूलाई मैले भेटेका थिएँ। यो जम्मैको त मलाई त्यो पनि तथ्याङ्क थाहा छैन।
हजुर
तर अलिकति टाइम दिया भएदेखि चाहिँ हुन्थ्यो। हेस्ट मेक्स वेस्ट भयो, त्यति म बुझ्दछु।
हजुर। सङ्गोलमा कसैलाई न्याय भयो होला, कसैलाई अन्याय पनि भयो होइन अहिलेको अवस्थामा।
अन्याय भयो। तर मैले चाहिँ एकचोटि मेरा चिनजानका साथीहरूलाई, नजिकैका साथीहरूलाई चाहिँ के भनेको थिएँ भने, तपाईँहरू आएर बसिहाल्नुभयो, यो कुनै दिन, त्यसकारण जस्ता ठड्याउनुहोस्, जस्ता उड्नुहोस्, त्यही मुनि बस्नुहोस् र केही कमाएको छ भने बरु बाहिर लगानी गर्नुहोस्, कुनै दिन भनेको थिएँ मैले पनि।
हजुर
किनभने यो त 2 वर्ष अघि नै यहाँ गर्न नसकेका हो है, प्रहरीले साथ दिएन, त्यताबाट उतै फर्क्यो, यो भएको हो।
हो।
तर अब मानवीय दृष्टिकोणले त दुःखै लाग्छ हामीलाई पनि होइन।
हजुर।
अब साँच्चै भन्नुहुन्छ भने यो टोला यहाँबाट हटेर जम्मै गइसक्यो भने सायद यहाँ हिँड्ने मान्छे पनि हुँदैन, त्यत्रो बस्ती छ, सुनसान हुन्छ, रातै स्यालले मार्छ जस्तो हुन्छ, त्यति ठुलो बस्ती छ, हजारौँ हजार मान्छे छन्।
सुनसान हुन्छ, छिमेकी गर्ने भयो नि त अब त। हजुर।
छिमेकी घट्ने मात्रै होइन, ए बाबु यसो काम गर्नु पऱ्यो नि भन्दाखेरि त पैसा दिँदा आउँथे नि, त्यो पनि त अब कहाँ पुग्ने हुन्। यो अहिले तपाईँको यो मेरो नातिको बिहा आइराखेको छ है, मेरो जेठो नातिको पनि बिहा उही माध्यमबाट गराएको हो।
अहिले हजुर।
अब म भन्नुलाई भन्दै थिएँ, ऊ अब कहाँ पुग्छ कहाँ पुग्छ, हेर्नुहोस् है मेरो साथी,
अब तपाईँ त यही बस्तीमा लामो समयदेखि सुकुम्बासी बस्तीको सुरुवातदेखि अहिलेसम्मको साक्षी हुनुहुन्छ।
म 20औँ वर्ष भइसक्यो।
यति बेला सामाजिक सञ्जालबाट के के आरोप लगाइन्छ भने कहाँ तिनीहरू सुकुम्बासी हुन् त, हुकुमबासीहरू हुन्, सबैको काठमाडौँमा 4-5वटा घर छ, त्यो त जग्गा कब्जा गर्न आएको भन्ने आरोप लगाउँछन् क्या फेरि।
हो, त्यसमा म पनि सहमत छु। तर त्यो कुनै एउटा निकाय राखेर तपाईँको एउटा यहाँ सानो उनै बनाएर क्या, जजमेन्ट जस्तो बनाएर त्यो नागरिकता ल्याऊ भनेर सरकारी माध्यमबाट नागरिकता उसको हेरेर, अनि अब जिल्ला जिल्लामा वडा वडामा एकछिनमा सञ्चार माध्यम हुन्छ नि, यसको बाबुबाजेको केही छ कि छैन हामीलाई रेकर्ड दियो भन्नु पनि सकिँदैन सरकारले, वास्तै सक्यो कोही लाग्दैन।
हजुर। वास्तविक सुकुम्बासी हो कि होइन सरकारले पहिचान गर्ला 2 घन्टा पनि लाग्दैन।
तर अब तरमा धेरै कुराहरू आउँछ है, त्यो गर्नु पर्थ्यो जमिनदारीमा।
हजुर। सरकारले अहिले त्यो गरेन होइन, सबैलाई सङ्गोलमा जमिनदारै बनाए, कति जग्गा जमिन नभएकाहरूलाई।
यिनीहरूले के भनेको थिए मैले सुने, हामीलाई यो जग्गा चाहिँदैन हो नि त, अब सुकुम्बासी थिए कि हुकुमबासी थिए कि म त निधारमा लेख्या पनि छैन होइन, तर यो हामीलाई चाहिँदैन, कतै व्यवस्था गरिदियो भने हामी जान्छौँ भन्थे मलाई।
छैन।
मैले पनि सोध्थेँ कहिलेकाहीँ, तर मैले भने बिना खर्च नगर है, बिना खर्च नगर, अलिअलि कमाएको बाहिर लिएर गएर एक दिन चाहिँ आउँछ यो मेयर।
हजुर।
अब तपाईँको यो बागमती सभ्यतामा परेको यो विश्व सम्पदा सूचीमा परेको बागमती होइन, यसको संरक्षण सरकारले गर्न सकेका छैन, कुराहरू धेरै छन् होइन।
भयो। हजुर हजुर।
तर यी साथीहरू गए, अलिकति अब म थेक्न नसक्ने पनि होइन, तर मलाई अलिकति दुःखै लागेको छ।
अब फेरि कहाँ भेट हुन्छ, कहाँ यो भाइले अहिले यहाँ देखेर म यहाँ आएको, यो मेरो साथी नै हो है।
हजुर। अहिले त सडकमा हुनुहुन्छ अहिले
अहिले सडकमा छौँ, सडकमा छौँ होइन। दुःख लाग्दो कुरा, कहाँ बस्ने कहाँ खाने। अब फेरि उसले भन्यो यी फेरि डेरा भाडा तिरेर स्वास्थ्य पाल्ने अवस्थाका छैनन् यिनीहरू। 8,000 न ठुलो जानुलाई त दुईवटा कोठा लिनु पऱ्यो, दुईवटा कोठा लिँदाखेरि तपाईँको 15-16 हजार रुपियाँ तिर्न पऱ्यो।
15-16 हजार परिरहेको छ।
कहाँबाट कमाओस्, कहाँबाट ल्याएर बुढाबुढी पाल्यो। यिनले भए त घरमै गएमा हुन्छ, होइन भने छ भने घरमै जानु, नभए त अलपत्र परे। अवस्था त्यस्तो छ। अब यहीँ जन्म्यो, एउटा छोरो जन्म्यो 30औँ वर्षको भयो, 20औँ वर्षको भइसक्यो, छोरी जन्म्यो 20औँ वर्षको भइसक्यो है। अब उसको तिनीहरूलाई हाम्रै यही हो भन्नेमा परिसकेका ती नानीहरूलाई हामीले यहाँबाट छोड्नुपर्छ भन्ने कुरा उनीहरूलाई ज्ञान छैन, होइन।
हजुर। धेरै बालबच्चाको मानसिकतामा गलत प्रभाव पनि पर्यो अहिले।
प्रभाव परिसक्यो, किन काठमाडौँको रहनसहनमा हुर्किया छन् होइन, जे गरेर पनि पढाएका छन् तपाईँको। अब एउटा कुरा तपाईँको यहाँ बस्दाखेरि 2 दिन ज्याबल चलायो भने 1500 1500 3000 रुपियाँ आयो, 3000को चामल किन्यो, अलिकति तरकारी किन्यो, अनि त्यहाँ बसिया छ, भाडा तिर्नु परेको छैन, राम्रै थियो नि होइन र। अब त गाह्रो
सरकारले के गर्नुपर्छ, तपाईँको सन्देश के हुन्छ? अब थुप्रै सुकुम्बासी बस्ती अझै सरकारको निशानामा छ। सरकारलाई तपाईँ अब विज्ञ पनि हुनुहुन्छ, उमेरले पनि पाएको, के छ सन्देश बालेन्द्र शाह नेतृत्वको सरकारलाई?
होइन, अझ पनि केही बिग्रिया छैन, अझ पनि यी सबैलाई छानबिन गरेर केही नहुनेलाई गरिदिनु पर्यो, के गर्नुपर्ने। अब हुने छ भनेदेखि त हुने भइ भइकन आएर यहाँ बसिया छ भनेदेखि त अब मैले के भन्न सक्छु।
वास्तविक सुकुम्बासीलाई सरकारले व्यवस्थापन गर्नेतर्फ अगाडि बढ्नु पर्यो।
वास्तविक सुकुम्बासीलाई नै दिनुपर्छ, यस्तो गर्नु चाहिँ हुँदैन। ऊ पनि यिनीहरू पनि जनता हुन् नि, अस्ति त भोट हाले हो नि त, अस्ति त भोट हाले हो नि त होइन।
बालेनलाई भोट हाल्नु।
के रे त्यो एउटा भन्छ नि, चुपचाप घन्टी छाप हाले हुन् नि।
हो।
तर एक माघले जाडो जाँदैन, होसियार भएर सरकारले काम गर्नुपर्छ। यी जनता हुन् क्या, तपाईँहरूलाई नि माया लाग्छ, हामीलाई नि माया लाग्छ, हामी पनि मानव हृदयका मान्छे, कहाँ सुत्छ त यसले अब अहिले बेला। 7 दिन अघि माइक 7 10 दिन माइकिङ फुकेर अनि गर्दै अब यत्रो शक्ति छ, सेना छ, प्रहरी छ, पुलिस छ, यो मुला चाहिँ एउटा भाङ्रो भत्काउन निम्ति हेर्नुहोस् यहाँ भरि छ। यस्तै हो देश।
हुन्छ बुवा।
दोस्रो बिहिबार कार्यक्रम प्रमुखहरूको बैठक बोलाएर काभ्रेपलाञ्चोकको खाली गर्नका लागि निर्देश दिनुभएको थियो। त्यही अनुसार बिहिबार विभिन्न ठाउँमा एरियामा चाहिँ गरेको भन्ने कुरा आएको छ।
1 2 3 तला, 3.5 तलाको घर भत्किँदैछ।
लगभग सबै घरहरू पोखरामा भत्काइएको अवस्था।
देख्न सक्नुहुन्छ।
त्यो घर झन्डै गरेको रहेछ न।
यस्तो ठाउँ बस्नु कहाँ बस्नु चिप्लिन्छ है हजुर।
सर
तपाईँहरू मात्रै यसै।
तर
यहीँ गएर।